जीवनमा आज जुन तनाव, चिन्ता, अशान्ति छन्, जुन रोग लागेको छ, मेरो मन विचलित छ, यो कतै लय टुटेको होइन? एउटा सानो बच्चालाई हेऱ्यौँ भने कति लयात्मक छ त्यो बच्चा। उसलाई हेर्दैखेरि मनमा शान्ति आउँछ। कुनै पनि सानो बच्चा कुरूप तपाईँले देख्नै सक्नुहुन्न र हुर्केको मान्छेलाई रूपवान सिधिमिति देख्नै सक्नुहुन्न। बच्चाले, 3 वर्षको बच्चाले जति धन कमाउन सक्छ त्योभन्दा धेरै बढी कति धन छ, तर त्यो खुसी कहाँ गयो आज? उसँग के छ त्यो 3 वर्षको बच्चासँग? केही पनि छैन। सानो बच्चासँग के छ? त्यो शिशु छ। हामीसँग सबै छ र पनि दुखी छौँ। बच्चासँग केही पनि छैन र पनि खुसी छ, किनभने बच्चा लयमा छ, म लयहीन भएको छु। त्यो लयलाई कसरी समात्ने, कसरी आफ्नो मूल स्वभावमा फर्किने, कसरी म त्यो बच्चा जतिकै खुसी हुने, कसरी गदगद हुने, कसरी मेरो शरीर, मेरो मन, मेरो भावना, चेतनालाई मूल लयमा फर्काउने, कसरी प्राकृतिक हुने, कसरी प्राङ्गारिक अर्ग्यानिक हुने, यो लय विज्ञानको विषय हो। अब अर्को शब्द पनि छ प्रलय। लय र प्रलय। प्रलय के हो? प्रकृतिमा उमेर सकिनु प्रलय हो, तर जीवनको दुःख सकिनु लय हो। प्रकृतिमा जब उमेर सकिन्छ, आयु सकिन्छ, त्यतिखेर प्रलयमा उपलब्ध हुन्छ। जस्तो मृत्यु प्रलय हो। पृथ्वीको पनि आयु छ, सूर्यको पनि आयु छ। आयु सकिएपछि सूर्य पनि डुब्छन्, भोलि त उदाउँदैनन्, अस्ताउँछन् मात्रै। अहिलेसम्मको अनुसन्धानले भन्छ कि हाम्रो सूर्य अब 4 अरब वर्ष मात्रै बाँच्न सक्छन्, त्यसपछि यिनको प्रकाश सबै सकिन्छ, ताप पनि सकिन्छ। 4 अरब वर्ष हो, चिन्ता नगर्नुहोस्, अहिले रोइहाल्नु पर्दैन। कतिलाई त यही चिन्ताको विषय हुन्छ कि सूर्य 4 अरब वर्षमै मर्ने रहेछ। चिन्ता आयो भने तपाईँ लयबाट टुट्नुभयो। अब प्रलय त हरेक जीवको, हरेक प्राणीको हुन्छ। जो जन्मिन्छ ऊ प्रलयमा जान्छ, मृत्युमा जान्छ। अङ्ग्रेजीमा जसलाई एट्रोफी भनिन्छ वा एन्ट्रोपी भनिन्छ। एट्रोफी त आउँछ आउँछ, तर त्यो प्रलयले जीवनलाई केही पनि दिँदैन, मृत्युले जीवनलाई केही पनि दिँदैन। मृत्युभन्दा पहिले, प्रलय आउनुभन्दा पहिले लय आउँछ कि आउँदैन जीवनमा, यो मुख्य हो। र लयलाई अझ गहिरोसँग बुझ्ने हो भने के हो त? हेर्नुहोस्, दुई प्रकारका योगका विधिहरू हुन्छन्। एउटा योगको विधि हुन्छ बडो बिस्तारै बिस्तारै प्रगति गर्ने, त्यसलाई वाम मार्ग भनिन्छ योगमा। वाम मार्गलाई पिपीलिका मार्ग पनि भनिन्छ। पिपीलिका भनेको कमिला, कमिलाको गतिमा हिँड्ने मार्ग। योगको त्यस्तो बाटो पनि छ। अहिले संसारले जुन योग गरिरहेको छ त्यो योगमा धेरै लय छैन, किनभने त्यो पिपीलिका वा वाम मार्ग हो। महर्षि वामदेवले प्रारम्भ गरेको भएर वाम मार्ग भएको थियो। कठिन छ, धेरै परिश्रम गर्नुहोस्, परिणाम खास आउँदैन। 20औं वर्ष 30औं वर्ष ध्यान गर्नुहोस् र पनि ध्यान के हो थाहा आउँदैन। मान्छेले भन्छन् म 30 वर्षदेखि ध्यान गरिरहेको छु गुरुदेव, बसेर सोध्नु कि ध्यान के हो, केमा ध्यान लगाउनुहुन्छ, त्यो त थाहा छैन। अब गयो त्यो ध्यान 30 वर्ष गर्नुहोस् कि 300 वर्ष गर्नुहोस्, तपाईँ वाम मार्गमा हुनुहुन्छ। तपाईँ सङ्घर्ष त धेरै गर्नुहुन्छ, तपाईँ जुध्नु धेरै हुन्छ, तर परिणाम चाहिँ आउँदैन, तपाईँ टुट्नुहुन्छ, ती सङ्घर्षले तपाईँलाई तोड्छन्। त्यही भएर व्यक्ति चाहिँ वर्ष 2 वर्ष खुब जोसका साथ गर्छ, महिना 2 महिना गर्छ, त्यसपछि सबै छोडिदिन्छ, किनभने यो वाम मार्गमा छ, कमिला मार्गमा छ, बडो मेहनत गरे पनि परिणाम आउँदैन।
अर्को पनि मार्ग छ जसलाई विहङ्गम मार्ग वा लय मार्ग भनिन्छ, यसलाई लय योग भनिन्छ। त पिपीलिका योग, अर्कोतिर लय योग। हामी जुन बाटोमा छौँ, जीवन विज्ञान जुन बाटोमा छ, यो लय योग हो। पिपीलिका योग वा वाम मार्ग पुरै छोड्न त मिल्दैन, तर मुख्यतः प्रधानतः जीवन विज्ञानले लिएको बाटो लयको बाटो। त्यसकारणले हामी यो कक्षालाई नै लय विज्ञान भन्छौँ। कसरी लयमा आउने? यहाँ चाहिँ के हुन्छ भने नि, विहङ्गम भनेको गरुड पन्छी हो। गरुड पन्छीको जस्तो अब कमिला हिँड्नु पर्यो भने कति समय लाग्ला? भुइँमा हिँड्छ बडो मुस्किलले, हावा आयो भने कमिला उडाइदिन्छ, एउटा बाख्रा आयो भने कुचिदिन्छ, एउटा खरायो आयो भने बिचरा कमिलालाई कुचिदिन्छ, बाटोमा नदी आयो भने त कमिलाले के गर्ने, पानी पऱ्यो भने कमिलालाई बगाइदिन्छ। तर गरुड पन्छीको कथा हामीले पढ्यौँ भने गरुड पन्छीलाई चाहिँ संसारमा केहीले पनि रोक्न सक्दैन। उनको गति जुन छ नि, स्पिड हुन्छ नि, त्यो रियल टाइम हुन्छ, जहाँ चितायो त्यहीँ पुग्छन्, तत्कालै पुग्छन्, कसैले रोक्न सक्दैन र आफ्नो लक्ष्य तत्काल हासिल गरिहाल्छन्। लक्ष्य हो जीवनका सबै दुःखबाट मुक्त हुनु र आनन्दमा डुब्नु। लय योग त्यसैको विषय हो। अब जुन योगाभ्यासहरू प्रयोग गर्छौँ हामी यहाँ, ती योगाभ्यासहरू वाम मार्ग वा पिपीलिका मार्गबाट आउँछन्, तिनलाई पनि हामी प्रयोग गर्छौँ। तर हामी मूलतः मूल साधना पद्धति जुन छ त्यो चाहिँ हामी लय योगको प्रयोग गर्छौँ। लय योगमा सबै मन्त्रहरू पनि पर्छन्, सबै मन्त्रहरू लय योगबाट जन्मिन्छन्, सबै तन्त्रहरू लय योगबाट जन्मिन्छन्। यसरी बुझ्नुहोला, तपाईँले आजसम्म जति पनि प्रयास गर्नुभयो, धन कमाउने प्रयासदेखि लिएर योगाभ्यासमा प्रयास गर्नुभयो, हरेक दिन व्यायाम गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, तीर्थव्रत गर्नुहुन्छ, ती सबै पिपीलिका मार्ग हुन्। तिनलाई अब समेटेर आजसम्म जीवनको जुन अनुभव छ सबैलाई समेटेर अब तीव्र गतिमा उडान भरेर आफ्नो लक्ष्य हासिल गर्नु छ। त्यही भएर लय विज्ञान। यो होइन कि हामी त्यसलाई छोड्छौँ, त्यसलाई छोड्दैनौँ हामी, तर गति दिनका लागि, तीव्रतम गतिमा प्रगति गर्नका लागि हामी लय योगलाई समात्छौँ। लय योगलाई शास्त्रहरू हेर्नुभयो भने यसलाई शुक मार्ग पनि भनिन्छ, महर्षि शुकदेवद्वारा प्रणीत पनि भनिन्छ, महर्षि व्यासका पुत्र। प्रणीत त भन्न मिल्दैन किनभने यो सनातन कालदेखि थियो, छ, रहनेछ। तर जुन ऋषिले सबैभन्दा बढी साधना गर्यो उसैको नाम अग्रणी आउँछ। यो विषयलाई जसले उठान गर्यो उसैको नाम सबभन्दा अगाडि आउँछ। त्यसकारणले शुकमार्ग अगाडि आउँछ, महर्षि शुकदेव, महर्षि व्यासको अगाडि आउँछ। तर सारमा भन्नु पर्यो भने जति पनि संसारभरिका धर्म सम्प्रदायहरू छन् तिनीहरूको सार निचोड, जस्तो तिनी एक हजारौँ किलोग्राम फुललाई निचोरेर केही मिलिग्राम वा ग्राम अत्तर जसरी बनाइन्छ, संसारभरिका सबै धर्मशास्त्रहरू निचोर्नु भयो भने थोरै लयको बाटो आउँछ। यो चाहिँ सार संक्षेप हो। सबै मार्गहरू लयमा आएर टुङ्गिन्छन्, तर पृथ्वीको दुर्भाग्य के हो भने लय सिक्ने सिकाउने ठाउँ नै छैनन्। त्यही भएर हामी यो लय विज्ञान जति छिटो फैलिन सक्छ त्यति छिटो फैलियोस् भन्नेमा छौँ। लय विज्ञानमा आउनका लागि, जीवन विज्ञानको लय विज्ञानमा आउनका लागि बोध विज्ञान त अनिवार्य छ, किनभने बोध विज्ञान पिपीलिका योग हो, वाम मार्ग हो, त्यो बाटो पनि हामी हिँड्यौँ, त्यसलाई देख्यौँ। बोध विज्ञान त अनिवार्य छ र अर्को दुईटा कार्यक्रम चक्र विज्ञान र ऐश्वर्य विज्ञान पनि अनिवार्य छ।
तर चक्र विज्ञान र ऐश्वर्य विज्ञान चाहिँ धेरै भइ नसकेको र धेरै मित्रहरूले यस कार्यक्रममा सहभागी हुन नसकेको कारणले लय विज्ञान सम्पन्न गरेको एक वर्षभित्र चक्र विज्ञान र ऐश्वर्य विज्ञान गरे हुन्छ भन्ने हाम्रो भावना छ। तर यो चाहिँ तत्कालका लागि मात्रै हो। अलिकति समयपछि हामी यसलाई पहिल्यै गर्नुपर्छ भनेर अनिवार्य गरिदिन्छौँ। अहिले तपाईँको हितका लागि हो। तर चक्र विज्ञान र ऐश्वर्य विज्ञानमध्ये एउटा पनि गरेर तपाईँ बोध विज्ञान र लय विज्ञान गर्नुभयो भने सबैभन्दा बढी फाइदा तपाईँले त्यो माध्यमबाट लिन सक्नुहुन्छ, सबैभन्दा बढी फाइदा। अन्तमा लय विज्ञानले ब्रह्माण्डको मूल चेतनामा वा ईश्वर तत्त्व भन्नुहोस् वा आत्मतत्त्व भन्नुहोस्, त्यहाँ पुर्याउँछ। लय विज्ञानको लक्ष्य हो कि म ईश्वर तत्त्वमा पुगेर लय गर्छु, जसलाई भगवान भनिन्छ, परमात्मा भनिन्छ, ईश्वर भनिन्छ, ब्रह्म भनिन्छ, अनादि अक्षरातीत भनिन्छ, बीज ब्रह्म भनिन्छ, जसलाई वेदले शिव भन्छ, शिव सायुज्य भन्छ, रुद्र भन्छ, जसलाई पुराणले भगवान भन्छ। त्यो परब्रह्म परमात्मालाई अनुभूति गर्ने र उनमा सदाका लागि डुब्ने, उनीसँग एकाकार गर्ने साधना पद्धति लय विज्ञानको साधना पद्धति